All new YY Quick, hot and spicy. Enter the Spice Verse.
Real फ्रुट्सबाट बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। स्टाइल पावर, स्पिड घुम्न जुम, साथमा हिरो जुम। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि bank. Nepal's number 1 adhesive brand Ratikol, टाँस्छ मजाले टाँस्छ। 20 वर्ष र 20 करोड बोरा उत्पादनको अनुभव, मेरो देश मेरो जगदम्बा cement.
Proud to be associated with Kantipur Samachar.
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि खोटाङमा 15 जनाले उम्मेदवारी दिएका छन्। प्रतिनिधि सभातर्फ एउटा मात्र निर्वाचन क्षेत्र रहेको खोटाङमा 1,47,120 मतदाता छन्। आज हामीसँग श्रम संस्कृति पार्टीका महासचिव तथा सोही पार्टीबाट खोटाङमा प्रतिनिधि सभा सदस्य बन्नुभएका आरेन राई हामीसँग स्टुडियोमा कुराकानी गर्न हुनुहुन्छ। चुनावी प्रचार, एजेन्डा, प्रतिबद्धता लगायतका विषयमा आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई कान्तिपुर टेलिभिजनमा स्वागत छ।
हस्, धन्यवाद हजुर।
योभन्दा केही समय अगाडि पनि हामीले तपाईँको पार्टीको एजेन्डा, कस्तो पार्टी हो, अब तपाईँहरू चुनावमा कसरी जानुहुन्छ भनेर करिब 2-3 महिना अगाडि कुरा गरिसकेको छौँ। अब त्यही अनुसार घोषणापत्र पनि ल्याउनु भयो, निर्वाचनमा पनि होमिनुभयो, पार्टीका अध्यक्षलाई प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा अगाडि पनि सार्नुभयो।
हो, हजुर, हो।
यहाँ आफै पनि खोटाङ आफ्नो गृह जिल्ला एकमात्र प्रतिनिधि सभाको क्षेत्र छ, त्यहाँबाट उम्मेदवारी दिनुभयो। कस्तो अनुभव भइरहेको छ?
व्यक्तिगत हिसाबले त अब तपाईँको मलाई यो चाहिँ लोभ लालच पार्टीमा यस्तो चाहिँ नेतृत्व सांसद मन्त्री हुने नभएको खासै छैन। तर जब तपाईँको खोटाङमा चाहिँ अब हुन त म पहिल्यैदेखि आफ्नो गाउँठाउँ परिवेश त्यहीँ हुर्केको, त्यहीँ खेलेको, अनि त्यहाँ डुल्दै गर्दाखेरि तपाईँको चाहिँ मैले पुरा जिल्लाहरूको नेपालमा 65 जिल्ला घुमेको छु, त्यसमध्येमा आफ्नो जिल्ला त नघुम्ने कुरै भएन। यसपालि मलाई के चाहिँ अनुभूति भएको छ भने तपाईँको मैले चाहिँ जब मनोनयन दर्ता गर्न गएँ चाहिँ 6 गते म दिगदल पुगेको थिएँ। पुगिसके पछाडि म तपाईँको चाहिँ आम नागरिकको गाउँ गाउँ पुगेँ, 10वटा पालिका 79 वडा, ती वडाहरूमा जाँदै गर्दाखेरि तपाईँको यस्तो म भावुक भएँ है। 21औँ शताब्दीमा पनि तपाईँको चाहिँ हरेक कुराबाट हामीलाई खोटाङ पछाडि पारेको क्या, पछाडि परेको होइन। हिजोको चाहिँ नेपाल चाहिँ काठमाडौँ मात्रै हो भन्ने खालको एउटा भाष्य निर्माण भएको छ। अझै त्यसको तपाईँको चाहिँ भनौँ न पेलानमा खोटाङ परेको छ क्या। प्रदेश नम्बर 1 मा 14 जिल्ला छ, त्यो जिल्लाहरूमध्येमा सबैभन्दा पछाडि पारेको जिल्ला खोटाङ पनि हो। अब पछाडि परेको भन्ने भन्छन्, तर पछाडि पारेको।
सम्भावनाको खानी, धार्मिक लगायत अन्य धेरै विविध एउटा पर्यटनको सम्भावना भएको क्षेत्र खोटाङ छ। अब अरू बेला त्यत्तिकै आफ्नो गाउँ ठाउँ घुम्नु अथवा गाउँ डुल्नु, त्यसै गरी आफन्तकोमा घुम्नु र निर्वाचनको समयमा भोट माग्न हिँड्नुमा फरक चाहिँ के हुँदो रहेछ आफ्नो गाउँमा?
फरक चाहिँ मैले के देखेँ भने हिजो आफन्तहरूसँग भेट्दै गर्दाखेरि नाता नालो सामान्य काम उसले गइन्थ्यो कहाँ यसो होइन, तर यसपालिको इलेक्सनमा जाँदै गर्दाखेरि खोटाङमा सायद त्यस्तो एउटा उम्मेदवार म जो तपाईँको चाहिँ आम नागरिकले मलाई फ्रीमा सुत्न दिए, मेरो टिमलाई फ्रीमा भात खुवाए, मेरो सभा र सम्मेलनमा तपाईँको चाहिँ फलफुल किनेर चिसो तातो सहयोग गरे, म भोट माग्नु जाँदै गर्दाखेरि तपाईँको चाहिँ खल्तीबाट पैसा निकालेर दिए। यस्तो भावुक भएँ तपाईँको यसपालि म खोटाङका आम नागरिकहरू नयाँ खोजीमा र नयाँ पुस्ताको खोजी र तपाईँको चाहिँ नयाँ अनुहार र तपाईँको नयाँ विचारमा चाहिँ खोटाङको मान्छेहरू आम नागरिकहरू तपाईँको चाहिँ रहेछ भन्ने कुरा यसपालि मलाई अनुभूति हो। र तपाईँको मैले भनेको छु म हिजोको जस्तो उम्मेदवार होइन, खोटाङको सवालमा तपाईँको चाहिँ म हिजोको जस्तो उम्मेदवार म बन्दिनँ र त्यो बन्नको लागि म आएको होइन, हिजोकोले नगरेको कारणले गर्दाखेरि म आएको। र तपाईँको म खोटाङकोबाट चुनाव लड्दै गर्दाखेरि मैले धेरै ठाउँ भन्ने पनि गरेको छु, म नेता बन्न आएको होइन, हाम्रो पार्टीमा नेता कार्यकर्ता हुन्न, अगुवा श्रमदाता र श्रमदाता हुन्छ। पार्टीको चाहिँ तपाईँको चाहिँ आफ्नो चाहिँ कार्यनीति छ र त्यो लगायत तपाईँको चाहिँ खोटाङमा मेरो आफ्नो बुझाइ पनि के हो भन्दाखेरि म एउटा युवा निजी जीवन त्यागेर देशको लागि सुम्पेको मान्छे, होइन? र खोटाङमा तपाईँको चाहिँ म सेवक बन्न आएको भनेर सबैले प्रतिबद्ध गरेको छु र म खोटाङमा सेवक बन्नु नै जाने हो।
हुन्छ, अब हजुरले भनिरहँदाखेरि हामी पोइन्टमा पनि आइपुग्यौँ, किनभने विषयवस्तु कनेक्ट गर्दाखेरि नयाँ खोजेका रहेछन् जनताले, मतदाताले भन्नुभयो यहाँले, यहाँ नयाँ हुनुहुन्छ, त्यसमा नो डाउट तपाईँको पार्टी नयाँ, तपाईँ नयाँ, यङ एन्ड एनर्जेटिक।
हजुर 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 हो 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 हजुर हजुर
अब अरू पनि नयाँ छन्, एमाले पनि योचोटि नयाँ उम्मेदवार उठाएको छ, दल पुरानो होला, कङ्ग्रेस पनि रूपान्तरण भएर नयाँ उम्मेदवार उठाएको छ।
हो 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 हो
त्यसै गरी अब यो नेपाली कम्युनिस्ट पार्टी जुन पुष्पकमल दाहालको संयोजकत्वमा अहिले छ, माधव नेपालसँग उहाँहरू मिलेर एउटा पार्टी बनाउनु भयो, त्यसको महाधिवेशन त भएको छैन, तर हरि रोकालाई अर्थशास्त्रीको रूपमा पनि र वाम विश्लेषकको रूपमा पनि हेरिन्छ, उहाँलाई पनि उठाएको छ। अनि त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीको पनि देशैभरि एउटा लहर देखिन्छ, ऊ पनि नयाँ पार्टी हो। अब यो बिचमा नयाँ नयाँ हुनुहुन्छ तपाईँहरू सबैजना, त्यो मध्ये नयाँ तपाईँ कसरी?
पानी सफा पिउनलाई मुहान सफा हुनुपर्छ, धारा सफा गरेर हुँदैन क्या, होइन? नेता नयाँ भयो होला, खोटाङको उम्मेदवार मध्येमा मेरो प्रतिस्पर्धा त म उहाँहरूसँग होइन नै भन्छु। मेरो प्रतिस्पर्धा भनेको त्यहाँको गरिबी, त्यहाँको चाहिँ भ्रष्टाचार, त्यहाँको ढिलासुस्ती, त्यहाँको तपाईँको चाहिँ जुन स्वास्थ्य शिक्षामा चाहिँ समस्याहरू छन्, त्योसँग मेरो लडाइँ हो। हामी त समग्र राष्ट्रिय तपाईँको चाहिँ विकासको हिसाब, हामी त इन्टरनेसनल तपाईँको चाहिँ विकसित मुलुकसँग हाम्रो स्वस्थ प्रतिस्पर्धा भनेको छौँ नि। त्यो तपाईँको चाहिँ मैले के भन्दैछु भने उम्मेदवार सही होला, त्यसमा मेरो प्रश्न रहेन, तर पार्टीहरू ठिक छैन। जसले तपाईँको चाहिँ 2007 सालदेखि पटक पटक तपाईँको नेपाली आम नागरिकलाई सुन्दर सपना देखाएर निराशाको तपाईँको भारी पारिदिएको हो नि, होइन र? तर त्यसको नेतृत्व सही छैन। जस्तै हाम्रो पार्टीको तपाईँको सुरुवात काम गर्यो, कामद्वारा विचार निर्माण भयो, विचारद्वारा पार्टी निर्माण भयो। अनि हाम्रो पार्टीको तपाईँको चाहिँ नेतृत्व स्वच्छ छ, पार्टी नै हाम्रो स्वच्छ छ, होइन र? मैले यति यति भन्न चाहन्छु कि खोटाङको तपाईँको चाहिँ हरेक उम्मेदवारहरूलाई खोटाङ्गे नागरिकले एउटा प्रश्न गर्ने तपाईँको चाहिँ साहस राख्नुपर्छ। त्यो भनेको मलाई पहिले गर्नुपर्छ, मैले भनेको छु। र एमसिसीप्रति तपाईँको धारणा के भनेर सोध्नु सक्नुपर्छ। अर्को कुरो खोटाङका तपाईँको चाहिँ समस्या विविध छन्, त्यसमध्येमा बसाइसराई, बेरोजगार, उत्पादन छ बजार छैन, भित्री बाटो तपाईँको पिच छैन, तपाईँको शिक्षा र स्वास्थ्यमा सुधार छैन, तपाईँको चाहिँ त्यहाँ विविध किसिमका समस्याहरू छन्। त्यो समस्या चाहिँ यत्रो लामो समयसम्म तपाईँकै पार्टीको सरकार थियो, तपाईँ नै तपाईँको चाहिँ आसपासमा तपाईँको वरिपरि त्यो सत्ताको वरिपरि हुनुहुन्थ्यो, किन नउठाएको भनेर तपाईँको चाहिँ प्रश्न गर्न सक्नुपर्छ। र अर्को कुरो चाहिँ अरूभन्दा तपाईँले विकास कसरी गर्नुहुन्छ भनेर चाहिँ तपाईँ आम नागरिकले त्यहाँ सोच्नु सक्नुपर्छ क्या। आज खोटाङ यस्तो अवस्थामा चाहिँ हेर्नुहोस्, मैले अघि नै भने खोटाङ यति धेरै समस्याबाट ग्रसित छ। पहिलो नम्बरमा खोटाङ लगायत, अहिले म राष्ट्रियकै कुराहरू गर्न चाहन्छु, खोटाङ लगायत तपाईँको नेपालको भूभाग सबभन्दा ठुलो भूभाग कहाँ छ? पहाड हो नि। जहाँ पहाडमै तपाईँको चाहिँ तपाईँको पहाडमा तपाईँको चाहिँ आज बस्तीहरू खाली भइसके पछाडि देशमा तपाईँको चाहिँ कसरी देशमा नागरिक रोक्ने र देशको तपाईँको चाहिँ आज ठुलो भूभाग नै रित्तो भएपछि कसरी विकास हुन्छ है?
अधिकांश पहाडी जिल्लाको कथा यहाँले भनिरहँदाखेरि खोटाङ जिल्ला पनि त्यसबाट अछुतो छैन।
सबै सबै हो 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 त्यसमा होइन अत्याधिक तपाईँको चाहिँ समस्याग्रसित जानुहोस्।
अब यहाँले भन्नुभयो कति कुरा भावनात्मक हिसाबले हेर्ने भने पुराना राजनैतिक दलहरूलाई पनि सोध्ने भने तपाईँले जस्तो जस्तै उत्तर दिन्छन्, उहाँहरूले पनि त्यसरी नै दिनुहुन्छ, ती उम्मेदवारले पनि त्यही उत्तर दिनुहुन्छ।
हो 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 हो
तर अब निर्वाचन हो, प्रतिस्पर्धा हुन्छ, दुईजना स्वतन्त्र सहित 15 जना उम्मेदवार हुनुहुन्छ, तपाईँहरू जितेर जाने एकजना हो।
हो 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 हो
त्यसपछि पनि धेरै स्थानीय तहको मेयर जस्तो, उपमेयर जस्तो विकासको काम गर्नभन्दा पनि कानुन बनाउने थलो हो।
हो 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 यस्तो हुन्छ, यस्तो छ।
अब यो अवस्थामा तपाईँले भनिरहनुभएका आम जनताका समस्या समाधान गर्ने चुनौती चाहिँ तपाईँले पहिल्यै आकलन गर्नुभएको छ?
हो होइन, म सक्छु। पहिलो नम्बर कहाँ सक्छु भन्दाखेरि संसदमा गएर तपाईँको चाहिँ म सांसद भएर गइसके पछाडि पार्लियामेन्टमा गएर संसदमा गएर खोटाङको हरेक किसान मजदुर त्यहाँको युवा कुरा उठाउँछु, एक तले उठाउँछु हेर्नुहोस्। अर्को कुरो
त्यसमा चाहिँ जस्तो ठ्याक्कै तपाईँले त्यो कुरा उठाउनको लागि त्यहाँ समस्या छ, बसाइसराई छ, बाँदरले बँदेलले दुःख दिन्छ पहाडमा, त्यो सबैले अन्दाज गर्ने कुरा हो।
हो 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 हो
तर त्योदेखि बाहेक के के कुरा चाहिँ ठ्याक्कै पोइन्ट वाइज गर्नुभएको छ आरएनजी?
जस्तै सुन्नुहोस् है, मैले पहिलो नम्बरमा खोटाङमा तपाईँको चाहिँ के के गर्न सक्छु भन्ने कुरामा पहिलो नम्बरमा तपाईँको राष्ट्रिय बजेट लाने कुरामा तपाईँको चाहिँ पहल कदमी हरेक मन्त्रालयमा गएर तपाईँको चाहिँ प्रदेश र स्थानीयसँग सहकार्य गरेर गर्ने काममा म कुनै कन्सेस राख्दा राख्दिनँ। आज तपाईँ खोटाङबाट सांसद कस्तो आयो भने ढ्यापढ्याप भइदियो क्या, ट्याक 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 ताली बजाउने होइन, तपाईँको देश बेचाउँ राष्ट्रघाती सन्धि गराउँ भन्दा पनि हस् भन्ने खालका होइन। र खोटाङका आम नागरिकको तपाईँ कुनै पनि समस्याहरू संसदमा तपाईँको चाहिँ पूर्ण रूपमा तपाईँको चाहिँ त्यहाँको भित्र भएको समस्याहरू एनालाइसिस गरेर त्यसको सोल्युसनसहित त्यहाँ प्रस्तुत गर्ने मान्छे भेटिएन। समस्या समाधानसहितको उपायसहितको तपाईँको चाहिँ त्यहाँ प्रस्तुत गर्ने मान्छे खोटाङबाट सांसद भएन। एक दोस्रो कुरो, खोटाङबाट तपाईँको चाहिँ सांसद भएर आइरहँदाखेरि तपाईँको त्यहाँ बजेट जान्छ, विकास हुन्छ, तपाईँको बिचमा अलपत्र पारेर छोडेर जान्छ। अनि एउटा जाबो ठेकेदारलाई तह लाउन नसक्ने सांसद भएर आयो क्या त्यहाँबाट मान्य भएर आयो होइन। त्यो कारण हरेक तपाईँ खोटाङको बेतेती, विसङ्गति, भ्रष्टाचार, ढिलासुस्ती, गरिबीको विषयमा र खोटाङ पनि तपाईँको नेपालको एउटा चाहिँ भूभाग हो, खोटाङकै नागरिकहरू विकासबाट पछाडि पारिएका छ, ती समग्र तिनको समस्या तपाईँको त्यहाँ उठान गर्ने कोही पनि देखिएन है। त्यसमा मेरो जोडतोडले तपाईँको चाहिँ म प्रयत्न गर्छु। र अरू कुरो तपाईँ खोटाङमा तपाईँको चाहिँ अरू चाहिँ सांसद जितेर आउने, अब बुढो पाएको हुन्छ बिचरा होइन, अब चाहिँ खोटाङ यहाँ 255 किलोमिटर छ, जानु आउनुलाई त चाहिँ आपद विपद छ हेर्नुहोस्। अब तपाईँ यता दुख्ने उता दुख्ने बिरामी हुन त अब स्वास्थ्यले पनि साथ नदिएको होला, अझ हिजोको सांसदहरूलाई यस्तो हेर्दाखेरि जस्तो लाग्छ मलाई त। अब खोटाङ कस्तो भइदियो भन्दाखेरि सांसद बनेर आउने अनि तपाईँ 5 वर्ष नमस्कार हजुर भोट दिनुहोस् है भन्दै जाने क्या। तर म तपाईँको अरूभन्दा पृथक र फरक कहाँनिर हुन्छु भनेको चाहिँ मैले तपाईँ खोटाङमा सांसद भएर आइसके पछाडि तपाईँको त्यहाँ चाहिँ गएर म सांसदको मिटिङ, तपाईँको सभा सम्मेलन र पार्टीको अन्यत्र कार्यक्रम बाहेक म खोटाङमा रहन्छु।
हुन्छ, अब हामी हो
त्यहाँ प्रत्येक पालिका वडा तपाईँको स्थानीय ठाउँमा म जान्छु, त्यहाँको समस्या के के छन् सबैसँग चाहिँ सहकार्य गर्छु र त्यहाँ चाहिँ तपाईँको चाहिँ आम नागरिकको समस्याहरूसँग चाहिँ खेल्ने, जुत्ने, तपाईँको लड्ने र समस्या समाधानको निम्ति म चाहिँ हर समय काम गर्छु। र तपाईँले भने जस्तै स्थानीय कुरो होइन, एउटा सांसद तपाईँको सही भइदियो भने नि देशमा धेरै कुरा त तपाईँको परिवर्तन गर्न सकिन्छ हेर्नुहोस् है। तर तपाईँको सांसदले तपाईँको यहाँ के भइदियो, ढ्यापढ्यापे भइदियो क्या, ढ्यापढ्याप भने हो हल्ला नै सुत्ने, त्यो सांसदमा हो बेकारमा बोल्ने, यो समस्या। अबको तपाईँको 21औँ शताब्दीमा खोजेको अहिलेको हाम्रो जतिको जेनजी आन्दोलन पछाडि खोजेको भनेको चट सोल्युसनसहित तपाईँको चाहिँ आफ्नो विचार प्रस्तुत गर्ने सांसद चाहिएको हो क्या। र गाउँटोल बस्तीका सबैको समस्याहरू।
हुन्छ, हामी एउटा छोटो ब्रेक लिन्छौँ, त्यस पछाडि नयाँ दल, नयाँ उम्मेदवार, नयाँ एजेन्डा लगायतका विषयमा फेरि कुरा गर्छौँ।
हजुर हजुर हुन्छ, हस् हस्
अहिले पालो छोटो ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। खोटाङमा यसपटक विभिन्न दलका नयाँ उम्मेद्वार चुनावी मैदानमा उत्रिएका छन्। कङ्ग्रेस, एमाले र नेकपा बीच एउटा त्रिपक्षीय प्रतिस्पर्धा हुने पनि आकलन गरिरहेको छ भने यता अर्कोतर्फ नयाँ राजनीतिक दलहरूबाट रासोपा, श्रम संस्कृति पार्टी लगायतका राजनीतिक दलबाट उम्मेदवारी दिएका व्यक्तिलाई पनि कम आकलन गर्न सकिँदैन भन्ने खालको विश्लेषण भइरहेको छ। त्यसै सन्दर्भमा श्रम संस्कृति पार्टीका महासचिव समेत रहनुभएका त्यसै गरी खोटाङका उम्मेदवार आरेन राई मसँग कुराकानी गरिरहनु भएको छ। आर्यनजी, फेरि पनि स्वागत छ।
हस्, धन्यवाद हजुर।
अब साङ्गठनिक संरचना हेर्ने हो भने राजनीतिक दललाई जुन चुनावको बेला त्यसको महत्त्व हुने गरेको छ, जित हारको आकलन पहिला अनुमान पनि गरिन्छ। त्यसमा नेकपा एमालेको पनि साङ्गठनिक संरचना हेर्ने हो भने त्यहाँ अलिकति मजबुतै देखियो, कङ्ग्रेसको देखियो, रूपान्तरण भएर पनि आएका उम्मेदवार छन्। त्यस पछाडि अब नेकपा जुन नेपाली कम्युनिस्ट पार्टीकै पनि अलिकति पुरानै राजनीतिक दलको जोडगढ भएको कारणले गर्दाखेरि त्यो पनि दरै देखिएको छ। त्यसमा हेर्दाखेरि विश्लेषण गर्नेले त्रिपक्ष तर नयाँलाई पनि कम आकलन गर्न सकिँदैन भन्ने पनि गरेका छन्। वास्तवमा नयाँका नयाँ एजेन्डाले जित्छ अथवा नयाँ र पुराना बिचको प्रतिस्पर्धा हो र तपाईँहरूको काम चाहिँ कि भोट काट्ने मात्रै हुन्छ भनेर पनि प्रश्न गरेका छन् कि छैनन् घुम्दै जाँदाखेरि?
हिजो अस्तिको ठ्याक्कै म जेनजी आन्दोलन थोरै सम्झाउन चाहन्छु यहाँलाई। त्यत्रो तपाईँको चाहिँ 24 घन्टामा तपाईँको चाहिँ यत्रा तपाईँको चाहिँ विरासत जो तपाईँको चाहिँ झाँकेर बसेका थियो नि, यसलाई अपदस्थ बनाउँछ भने क्वेसन सोचेको थियो? थिएन, कल्पनै गरेको थिएन।
कल्पना थिएन।
हो, अहिले खोटाङको सलमा तपाईँको चाहिँ कुरा गर्नु छैन, 10 वटा पालिका अलरेडी हाम्रो गठन भइसकेको छ, 79 वटामा तपाईँको 64 वटा चाहिँ हाम्रो अलरेडी गठन भइसकेको छ। र अर्को कुरो मलाई विश्वास कहाँनिर हो भने अब खोटाङको नागरिकहरू सचेत भए, यिनले तपाईँको पुरानो दल र तपाईँको चाहिँ पुरानो नेतृत्वले धोका दिएको कुराहरू छर्लङ्गै आम नागरिकमा चाहिँ पुगेको छ र त्यहाँको तपाईँको चाहिँ युवाहरू सक्रिय छन्। अहिले यस्तो छ कि तपाईँ खोटाङमा तपाईँको चाहिँ माटोले 100% जित्छ भन्ने खालको चाहिँ एक किसिमको आम नागरिकमा त्यो विश्वास छ र हामीमा के विश्वास छ भने खोटाङको नागरिकहरू अब सचेत भए, त्यसमा हामी जित्छौँ, त्यसमा ढुक्क रहनुहोस्। तर पुरानो दलहरूमा त्यो एउटा अहमता भइरहन्छ, त्यो ठुलो कुरो होइन, त्यो हुनु पनि स्वाभाविक कुरा नै होला, किन भन्दाखेरि लामो समय काम गरेर आएको होइन।
भनेपछि यहाँले यहाँलाई हार्छु कि भन्ने डरै छैन
यसपालि छैन। आठ तपाईँ खोटाङबाट कसले हार्छ भने कसरी हार्छ? श्रम शक्ति कुनै एङ्गलबाट हार्दैन, कुनै।
तपाईँको। अनि भरे चाहिँ ल पुराना र पुराना भयो भन्ने तपाईँको भनाइ हो, तर रूपान्तरण भएर आएका पनि छन्, नयाँ उम्मेदवार पनि छन्, आफ्नो ठाउँमा छ।
हो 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 त्यो सुन्नु न, त्यो
तर जस्तो नयाँ रासोपा पनि नयाँ दल भयो, अरू पनि स्वतन्त्र उम्मेदवारी पनि दिएका छन्, केही चर्चित व्यक्ति पनि छन्।
यस्तो छ, राजसभा पनि टेस्टेड हो, राजसभा पनि टेस्टेड हो।
डाक्टर हरि रोकालाई पनि अर्थमन्त्री बनाउने हामी सरकारमा गयौँ भनेर चाहिँ प्रचण्डले घोषणा गर्नुभएको छ।
अब हरि रोका कुरा गर्नुभएको होला, उहाँ नयाँ मान्छे होइन नि, उहाँ पहिला पनि इलेक्सन लडेर, पहिला पनि इलेक्सन लडेर टेस्टेड मान्छे हो, उहाँको विषयमा कुरै नगरौँ।
पुरानै हो र पनि अब
अघि मैले के भन्नु सकेँ भने खोटाङको उम्मेदवारको सवालमा मलाई धेरै भन्नु छैन। उहाँहरू तपाईँको चाहिँ तल धारा यसो सफा गर्ने लाइनमा हुनुहुन्छ, माथि मनबाट फोहोर फालेको फालेको गर्छ क्या, त्यो कहिले उहाँहरू सम्भव छैन क्या। यदि तपाईँको देश बनाउने हो भने श्रम संस्कृति पार्टीको श्रमदानको महाअभियानद्वारा भत्किएको देशलाई पुनर्निर्माण गर्ने सङ्कल्पको साथ अगाडि बढेको पार्टीले साथ दिनुपर्छ, एक। दोस्रो कुरो, खोटाङमा म तपाईँ किन जित्छु भन्ने सवाल म तपाईँलाई भन्छु। मैले मनोनयन दर्ता गरिसके पछाडि सबै तपाईँको चाहिँ त्यहाँको चाहिँ उम्मेदवार मनोनयन दर्ता गरेर काठमाडौँतिर आएँ, म चाहिँ आम नागरिक कहाँ गएँ क्या, के के समस्या छन् भन्ने कुरा मैले समस्याहरू सबै एनालाइसिस गरेर त्यसको सोल्युसन कसरी गर्न सकिन्छ भन्ने विषय म चाहिँ तपाईँको चाहिँ अलिक पोख्त भइसकेको छु। पहिलो नम्बरमा तपाईँको चाहिँ त्यहाँ के छ भन्दाखेरि पहिलो समस्या के देख्यो भने तपाईँको बसे सरेको समस्या। बसे सर्नुको कारण भनेको शिक्षा, स्वास्थ्य, यातायात र तपाईँको चाहिँ रोजगारको समस्या मैले देखेको छु।
रोजगारी
त्यसको पछाडि कारण भनेको शिक्षा, स्वास्थ्य, रोजगार तपाईँको चाहिँ सुव्यवस्थित हुनाले उत्पादनसँग जोडिनु पर्यो। अब उत्पादन छ, बजार छैन। उत्पादन तपाईँ गर्नलाई तपाईँको त्यहाँ चाहिँ उत्पादन गर्ने सामग्रीहरू तपाईँको चाहिँ उपलब्ध छैन र अर्को कुरो बजार छैन र अर्को कुरो तपाईँको वन्य जन्तुहरू तपाईँको त्यहाँ ठुलो समस्या त्यहाँ मैले देखिएको छु। जस्तै बाँदरको कुरा आएको छ, बाँदरको विषयमा के गर्नु सकिन्छ भन्दाखेरि धेरै मान्छेले त्यसले चाहिँ अब त्यसले तपाईँको चाहिँ कसरी हटाउने भन्ने विषयमा तपाईँको चाहिँ होइन कानुन पनि छैन, तपाईँको त्यसको चाहिँ दिगो तपाईँको चाहिँ मैले त्यहाँ उपाय कसैले पनि दिएको देखिनँ।
कानुन छैन पनि भन्छन्।
बाँदर हटाउने मान्छे बचाउने, सुन्नु, बाँदर हटाउने मान्छे बचाउने तपाईँको खालको कुरा देखेँ, तर त्यस्तो होइन।
तपाईँको के छ त?
बाँदरको पनि बाँच्नु पाउने तपाईँको चाहिँ उसको पनि तपाईँको चाहिँ अधिकार त सुव्यवस्थित गर्नुपर्छ होइन, ऊ पनि सबै प्राणी हो।
हो, ऊ पनि सजीव प्राणी हो।
त्यो भएको कारणले तपाईँको चाहिँ मैले त्यहाँ के सोचेको छु भने त्यसको संरक्षण गर्दै तपाईँको बाँदर आफ्नो ठाउँमा रमाउने कार्यक्रम नीति ल्याउन खोजेको छु। त्यसको पहिलो कारण भने के भन्दाखेरि मैले सोचिसकेको छु त्यहाँ के गर्नु सकिन्छ भन्ने कुरा मैले सोचिसकेको छु।
त्यसको खाका छ नयाँ दलको नयाँ उम्मेदवारसँग?
जस्तै त्यसले के गर्ने भन्दाखेरि एक तपाईँको चाहिँ त्यसलाई तपाईँको चाहिँ स्थानान्तरण गर्न सकिन्छ कि भनेर तपाईँ कानुनी कुरा पनि म तपाईँको चाहिँ बुझिरहेको छु र अर्को कुरा बन्ध्यकरणको विषयमा पनि सोचिरहेको छु।
भनिदिँदा हुन्छ, आम दर्शकले हेर्नुहुन्छ। हो।
अर्को कुरा सबैभन्दा बेस्ट उपाय मैले के सोचेको छु भने जस्तै धरानमा मैले गरेँ भने मेरो श्रद्धेय अध्यक्ष हर्के साम्पाङको नेतृत्वमा त्यहाँ चाहिँ लाखौँ श्रमदाताहरूको सहभागितामा वनमा तपाईँको चाहिँ अनगिन्ती फलफुलहरू रोपिदिए पछाडि त्यहाँ बाँदरले दुःख दिनु छोडेको अवस्था मैले देखाएको छु। अब खोटाङमा मैले के सोचेको छु भने हामी त श्रमदान गर्छौँ होइन, प्रत्येक हप्ता श्रमदान गर्छौँ। श्रमदानको महाअभियानद्वारा हामी लाखौँ तपाईँको चाहिँ फलफुल उत्पादन गर्छौँ। केरा, स्याउ फल्ने ठाउँमा स्याउ, आँप फल्ने ठाउँमा आँप, सुन्तला फल्ने ठाउँमा सुन्तला, तपाईँको आलु मकै इस्कुस भन्छ, अब हामी करेला भन्छ नि, त्यो इस्कुस भन्छ नि, त्यो रोप्ने ठाउँमा के के फल्छन् त्यो बनाइभरि लाउँछ। अब श्रमदानको महाअभियानद्वारा एक हामी तपाईँको चाहिँ त्यो वनमा वनको बाँदर वनमा रमाउने कार्यक्रमको चाहिँ नीति ल्याउँदैछौँ। त्यो चाहिँ लाखौँ तपाईँको फलफुल रोपेर बाँदर त्यो रोप्यो भने के हुन्छ, गाउँमा त पसेन नि होइन।
फेरि बाँदरलाई जङ्गलमै बसाइसराई गराइदिने अनि आफ्नो ठाउँबाट बसाइसरेर गएकोलाई फेरि ल्याउने तपाईँको योजना।
हो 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 त्यही भएर तपाईँको चाहिँ त्यहाँनिर गएर तपाईँको चाहिँ फलफुल रोप्यो भने के हुन्छ भन्दाखेरि बाँदर त्यहाँ रमाउनु थाल्ने भयो। एक त्यो काम गर्नुपर्छ भनेर चाहिँ मैले भनिरहेको छु। दोस्रो तपाईँको चाहिँ खोटाङमा समस्या के देखियो भने उत्पादन छ, बजार छैन। बजारको निम्ति हामीले धरानबाट सुरु गरेका छौँ बेसर उद्योग। त्यसै तपाईँ के के गर्न सकिन्छ? खोटाङको युवालाई मैले दुईवटा दृष्टिकोण हेरेको छु। एउटा चाहिँ शिक्षित र एउटा तपाईँको दुःखले पढ्न नपाएका युवाहरूलाई क्याटेगोराइज गर्नुपर्छ मैले भनेको छु। शिक्षित युवाहरूले खोटाङमा पढेका छन्, जागिर कसरी लोकसेवा तपाईँ कार्यपालिका न्यायपालिका व्यवस्थापिका कसरी छिर्ने भन्ने कुरा ज्ञानी छैन।
हो।
हेर्नुहोस् त्यो माथि माथि पाउच्नेले खान्छ, तल आम नागरिक कहाँ पुगेको छैन। किसान मजदुर कहाँ, किसान मजदुरको छोराछोरी दुःखले परेको हुन्छ, त्यो कहाँ तपाईँको त्यो सुविधा पुगेको छैन क्या। अब लोकसेवा कसरी एक्जाम दिने थाहै छैन, +2 ब्याचलर परेको छ, त्यसमा सूचना प्रवाह गर्ने मेरो काम रहन्छ। र अर्को कुरो दुःखले नपर्नु पाएको युवाहरूलाई म घरेलु उद्योग उत्पादन, त्यहाँ तपाईँको चाहिँ कृषिमा तपाईँ अर्को कुरो चाहिँ कृषिमा तपाईँ आत्मनिर्भर बन्ने कुरा मेरो भूमिका रहन्छ। र अर्को कुरो खोटाङमा मैले के देखाएको छु भने तपाईँको किसान कहाँ त असली किसान कहाँ देशले बजेट छुटाउने, तर असली किसान कहाँ अनुदान नपुगेको अवस्था मैले देखिरहेको छु। त्यसमा राष्ट्रिय बजेटदेखि लिएर स्थानीय प्रदेशसँग सहकार्य गरेर त्यो बजेट लाने कुरा मेरो भूमिका रहन्छ र असली किसान कहाँ तपाईँको चाहिँ म तपाईँको चाहिँ राष्ट्रिय अनुदान पुऱ्याउँछु। र अर्को कुरो उत्पादन गरेका चिजलाई म आफै तपाईँको चाहिँ यहाँ चाहिँ व्यापारीहरूसँग सम्झौता गरेर त्यसमा मेरो भूमिका विशेष रहन्छ र त्यो बजारीकरण गर्ने भूमिका रहन्छ। र अर्को कुरो खोटाङमा मैले स्पेसल के देखाएको छु भने नि, अब कफी खेती खोटाङमा तपाईँको चाहिँ त्यहाँ चाहिँ मैले हिजो एकजना व्यापारी साथीसँग बसेँ, समाजसेवी व्यापारी साथीसँग, उनले 26 लाख तपाईँ कफी उत्पादन चाहिँ गरेको, तर त्यहाँनिर तपाईँको राजनीतिक विविध समस्याको कारणले गर्दाखेरि त्यहाँ चाहिँ त्यसलाई चाहिँ सही तरिकाले त्यसको सदुपयोग गर्न सकेको मैले अवस्था देखाएको छु। त्यसमा कार्बन डाइअक्साइड निकाल्ने कुराहरू के के थुप्रै त्यसको चाहिँ फाइदा रहेछन् होइन, त्यसलाई पनि मैले हेरेको छु। त्यसलाई तपाईँको चाहिँ एउटा नीति तथा कार्यक्रम बनाउन म लान्छु। र अरूभन्दा र तपाईँको चाहिँ अरू कुरो तपाईँको चाहिँ त्यहाँ बजेट चाहिँ जाने, अनि बजेटमा अनगिन्ती भ्रष्टाचार हेर्नुहोस्। मैले के सोचेको छु भने 1 रुपियाँ पैसा बार्दिनँ म, 1 रुपियाँ भ्रष्टाचार गर्दिनँ म, 1 रुपियाँ तपाईँको भ्रष्टाचार गर्नु दिन्न म, भ्रष्टाचार हुनु दिन्न म।
म
र मैले तपाईँको धेरै ठाउँ भनेको छु, खोटाङको तपाईँको चाहिँ पवित्र तपाईँको चाहिँ धार्मिक स्थल हल्लेसुङलाई साँची राख्दै, हलेसीलाई साँची राख्दै, सुङ्नुयो पारुहाङ तपाईँलाई साँची राख्दै र तपाईँको चाहिँ मैले भनेको छु माटोलाई साँची राखेर म 1 रुपियाँ भ्रष्टाचार गरेँ भने त्यो दिन मेरो मृत्यु होस्, मैले भनेको छु, प्रतिबद्ध गरेको छु।
धार्मिक स्थल। म छोटो ब्रेक लिन्छु। तपाईँले यसरी प्रतिबद्धता जनाउनु भयो, फेरि म तपाईँको एजेन्डामा जोडिन्छु।
प्रतिबद्ध गरेको छु।
अहिले फेरि पालो छोटो ब्रेकपछि पुनः स्वागत छ। आर्यनजी, तपाईँले आफ्नो प्रतिबद्धता यसरी जनाउनु भयो, खोटाङ हलेसी जसरी चर्चित देशमै हुनुहुन्छ, तपाईँले त्यो कुलदेउताको त्यो एउटा मन्दिरको कसम खाएर भन्नुभयो, आफ्नो प्राणसम्म त्याग्ने गलत क्रियाकलाप गरे भने भनेर भन्नुभयो। अब प्रतिबद्धताको हिसाबले हेर्ने हो भने एकदम मजाले व्यक्त गर्नुभएको छ। अब अलिकति फरक मेरो प्रश्न, हामी अन्त्यमा पनि छौँ।
हजुर।
नयाँ उम्मेदवार, नयाँ राजनीतिक दल, फरक सोच, घोषणापत्र पनि ल्याउनु भएको छ। श्रम संस्कृतिको विकास नै पहिलो एजेन्डा भन्नुभएको छ। एउटा श्रम संस्कृतिको माध्यमबाट चुनिनुभएका मेयर तपाईँको पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, उहाँले आफूलाई प्रधानमन्त्रीको रूपमा अघि सारेर अगाडि बढ्नु भएको छ। अब हारजित के हुन्छ फागुन 21 पछि थाहा भइहाल्छ। अब अहिलेको माटो सुहाउँदो 21औँ शताब्दीको नेता नेतृत्व देशलाई, नेपाललाई कस्तो चाहिएको छ, एकछिन चिन्तन गरेर भन्नु न।
नेपाललाई तपाईँको चाहिँ नेपाली समाज बुझेको, नेपाली प्रकृति, नेपालको भूगोल, नेपालको धर्म संस्कार संस्कृति सबै बुझेको नेपाली बुझाइ स्तरको नेतृत्व चाहिएको छ। जस्तै तपाईँको मार्क्सले विचार निर्माण गर्दै गर्दाखेरि खोटाङ अथवा नेपालको चाहिँ धर्म संस्कार संस्कृति, विविध जाति, विविध भूगोल, विविध तपाईँको चाहिँ प्राकृतिक विषयमा ज्ञान थियो, थाहा थियो, थिएन हो। त्यो भएर नेपालको परिवेश बुझेको, मैले एउटा मात्रै एक्जाम्पल दिएँ है। विभिन्न किसिमको विद्वानहरूले निर्माण गरेको, फिलोसोफरहरूले निर्माण गरेको राजनीतिक दृष्टिकोण त नेपाललाई हेरेर बनाएको होइन नि। उसले यसो आफ्नो वरिपरिको डाँडा पाखा हेरे, यसो परिकल्पना गरे बनाएको। तर यस्तो तपाईँको चाहिँ व्यक्ति जो हर्क साम्पाङ, जो तपाईँको देशको निम्ति रुने, गरिब निमुखाको चाहिँ अवस्था देखेर रुने, गरिब निमुखासँग सधैँ खेल्ने होइन। हामी त तपाईँको, म त के भन्छु भने सिंहदरबारको ढोका, हरेक मन्त्रालयको ढोका अब किसान र मजदुरको निम्ति खोलिनुपर्छ है, खोलिनुपर्छ। अब हेर्नुहोस्,
तपाईँको पार्टीले सरकार बनायो भने खोलिदिनुहुन्छ?
खोलिदिन्छौँ हामी किसान, मजदुर र गरिबको निम्ति। आज यो देश के भयो? सिंहदरबार, सिंहदरबार तपाईँको चाहिँ धनी र मनी अनि तपाईँको चाहिँ हाइफाई गर्नेहरूको, भिआइपीहरूको चाहिँ सिंहदरबार भन्यो नि। जुन दिनसम्म यो देशको गरिब र किसानको निम्ति सिंहदरबार बन्दैन, देश बन्दै बन्दैन, बन्दै बन्दैन। त्यो भएको कारणले गर्दाखेरि नेपालको परिवेश बुझेको, माटो बुझेको नेतृत्व चाहिन्छ देशलाई। र खोटाङलाई पनि त्यसै चाहिएको, त्यही भएर म आइरहेको छु होइन, म गरेर देखाउँछु। र मैले के भन्छु भने तपाईँको चाहिँ अघि नै मैले भने हामी सबैले प्रतिबद्ध के गरेका छौँ भने हामीहरू पार्टी इमान्दारिताको जखम उभिएको पार्टी थुप्रै कुरा सुधार गर्नु छ। अहिले म धेरै भन्दिनँ यहाँ, हामीसँग समय पनि छैन। तर यति हो, यसपालि तपाईँको चाहिँ श्रम संस्कृति पार्टीको सरकार बनिसके पछाडि एउटा गरिबभन्दा गरिब र नेपालको चाहिँ हरेक इतिहासबाट थिचिएका मिचिएका व्यक्तिहरूले पनि सरकार छ भने अनुभूति गर्न पाउँछ। र खोटाङको सवाल भन्दै गर्दाखेरि म तपाईँको चाहिँ 6 महिनाभित्र मैले चाहिँ के प्रतिबद्ध गरेको छु भने 5 वर्ष होइन नि, 5 वर्ष धेरै लामो समय मेरो लागि त्यो त 6 महिनाभित्र खोटाङमा सरकार छ है, सरकार भनेको यस्तो हुँदो रहेछ, होइन नेतृत्व भनेको यस्तो हुनुपर्ने रहेछ भनेर म अनुभूति गराउन सक्छु र म गरेर देखाउँछु। हिजो हामीले पताएको थिएन नि, हिजो अर्को साम्पाङ जित्छ भनेर चाहिँ जित्छ भने धरान छोड्छु भन्नेहरू थिए, अर्को साम्पाङले कोकाको पान लिएर खुवाउँछु भन्दाखेरि धरान छोड्नेहरू भन्ने थिए, होइन। खोटाङमा थुप्रै समस्या जस्तै भन्दै गर्दाखेरि मैले हल्लेसीको एरियाको कुरा गरेँ, त्यहाँ काकोकुल अवस्थामा आम नागरिकहरू छन् है। त्यहाँ मैले हरेक युवालाई भनेको छु, यहाँको खानेपानीको समस्या समाधानको निम्ति तपाईँ र म दिनरात खट्नुपर्छ मैले भनेको छु है। त्यो भएको कारणले गर्दाखेरि तपाईँको चाहिँ खोटाङलाई सरकार छ भन्ने अनुभूति म 6 महिनामा गराएर देखाइदिन्छु।
हुन्छ। अब यहाँले तपाईँले प्रतिबद्धता जनाउनु भयो, प्रतिबद्धता अब यदि जित्नुभएको खण्डमा कसरी कार्यान्वयन गर्नुहुन्छ भन्ने कुरा तपाईँमा रहन्छ।
जित्नु भएको खण्ड होइन, म जित्छु हेर्नु।
ल ठिक छ, तपाईँलाई म शुभकामना दिन सक्छु किनभने म त्यहाँको मतदाता होइन। अब एक हिसाबले भन्ने हो भने अन्त्यमा छौँ, एकदम तपाईँका मतदातालाई चाहिँ के भन्न चाहनुहुन्छ यतिखेर सामाजिक सञ्जाल, टेलिभिजन, डिजिटल प्लेटफर्ममा हेरिरहनु भएको छ?
संसारभरि छरेर रहेको अभिभावकविहीन भएको नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई देश फर्काउने हाम्रो महाअभियान र पुस्ताौँ पुस्तादेखि ढाँटेर बिगारेको देश, भत्काएको देशलाई पुनर्निर्माण गर्न चाहन्छौँ। तपाईँहरूले खोटाङको मतदाता लगायत देशैभरिकोलाई फोन मार्फत बसे चलेर गएका पनि आफन्त हुनसक्छ, दाजुभाइ हुनसक्छ, छारछिमेकी सबैलाई फोन मार्फत, सामाजिक सञ्जालको मार्फत र भेटेर गएर स्वस्फूर्त तपाईँको चाहिँ तपाईँहरू गएर आफ्नो आफ्नो क्षेत्रको मतदातालाई माटोमा अन्जुलीमा रहेको माटो चुनाव चिन्हमा मतदान गरी हाम्रो श्रम संस्कृति पार्टीलाई विजय गर्नको निम्ति सबैले प्रयत्न गरिदिनुहोस् र माटोलाई माया गरौँ। माटोबाट जन्मिन्छौँ, माटोमा तपाईँको विलय हुन्छौँ, होइन। मर्दा त हामीले माटो दिन्छौँ भने देश बनाउनको निम्ति हामीले चाहिँ माटोमा मतदान मागिरहेका छौँ।
ल आर्यनजी, यहाँलाई यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
सबैले मतदान गरिदिनु हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। हजुर।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि खोटाङमा 15 जनाले उम्मेदवारी दिएका छन्। प्रतिनिधि सभातर्फ एउटा मात्र निर्वाचन क्षेत्र रहेको खोटाङमा 1,47,120 मतदाता छन्। आज हामीले यसै सेरोफेरोमा खोटाङलाई केन्द्रबिन्दुमा राखेर निर्वाचनका विषयमा कुराकानी गर्यौं र एकजना उम्मेद्वारले खोटाङलाई कसरी चिन्नु भएको छ र प्रतिबद्धता के छन्, नयाँ एजेण्डा के छन् लगायतका विषयमा कुराकानी गर्यौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। प्रतिनिधि सभा निर्वाचन आउन 26 दिन बाँकी। निर्वाचनमा 72 घण्टा अगावै नेपाल भारत सीमानाका बन्द गर्न नेपाल र भारतबीच सहमति, घुसपैठमा कडाई गरिने। वरिष्ठ कलाकार सुनिल थापाको निधन। हृदयघातका कारण आज बिहान थापाथली स्थित नर्भिक अस्पतालमा उपचारका क्रममा निधन भएको पारिवारिक स्रोतको जानकारी। र ओमानमा जारी इरान र अमेरिकाको पहिलो चरणको वार्ता सकारात्मक। अमेरिकाले पुनः आक्रमण नगर्ने विश्वासको वातावरण बने अझै बनि नसकेको इरानी अधिकारीहरूको भनाई। आइसिसी पुरुष T20 विश्वकप 2026 आजबाट सुरु हुँदै प्रतियोगिताको पहिलो दिन आज 3 खेल हुने। विश्वकपको प्रत्यक्ष प्रसारण कान्तिपुर म्याक्सबाट हेर्न सकिने। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।